ए सङ्गिनी त हरा भरा तिम्रो बुच्चा कानै, ए आफ्नो आफ्नो कारीमा, आफ्नो आफ्नो कारीमा, आफ्नो आफ्नो कारीमा, आफ्नो आफ्नो कारीमा। यस्तो सफलै छ हाम्रो जुन सम्बन्ध छ त्यो सफलै छन्।
यो हो होइन?
योभन्दा अगाडि यस्तो छ क्या प्रेम।
मेरो त अहिलेसम्म कसैसँग जोडेको थिएन, फर्स्ट लास्ट अब त्यही होला। म उहाँसँग किन जोडिदिनु भयो?
को हो जानुका?
म हो, किन र को हो तिमी खेमको?
मलाई त गर्लफ्रेन्ड भन्दैछ खेमले।
कहिलेबाट भयो गर्लफ्रेन्ड? म हो गर्लफ्रेन्ड त।
कहिलेदेखि हुनुभयो हजुर चाहिँ? के हो पारा तपाईँको चाहिँ?
म त धेरै पहिलादेखि।
के हो पारा तपाईँको खासमा?
म थाहा छैन है, कुरा बुझ्नुपर्छ।
कस्तो थाहा छैन? अनि बहिनी बहिनी भन्ने के सम्बन्ध हो र? उसले गर्लफ्रेन्डको बारेमा सोध्छ है।
गर्लफ्रेन्ड चाहिँ को, जानुका कि रेणुका?
देखेन हौ।
खास को हो त? बहिनी नै हो त?
अँ बहिनी भन्नुहुन्छ, तपाईँको बहिनी होइन र?
मैले जानुका दिदीको हल्ला सुनेर सोद्धाखेरि चाहिँ होइन हामी गीत मात्रै गाउने केही होइन भने।
कसले भन्यो गीत मात्रै गाउनु भने हाम्रो त बिहे
ओहो, ठुलो घात भयो नि त।
उसले भन्यो, मलाई
हुँदैछ अब।
तपाईँ यस्तो यस्तो प्रश्न सोध्नै पर्दैन नि तपाईँले, किन सोध्नु पऱ्यो बेगाना?
थाहा भएन नि, मलाई झुट बोल्ने तपाईँले?
कहिलेदेखि आयो फेरि तिमी?
होइन दिदी, अब
गाली खुवाउनु तपाईँ।
तिमी त बहिनी होइन र?
गल्ती मेरो होइन नि त, खेम दाईको गल्ती हो नि त।
तपाईँहरू त सँगै आउनु भएको थियो होइन र? अघि त सँगसँगै आउनु भएको थियो होइन र?
गल्ती त उहाँको भयो नि त, मेरो भएन नि त। हजुर रिलेसनमा हुनुहुन्छ भन्ने मलाई थाहा भएन,
तिमीलाई थाहा थिएन र?
सरी।
थाहा थिएन।
उहाँले एकचोटि भनेको कुरा बिर्सिनुहुन्छ क्या।
के भन्ने थियो रे?
अँ के आज यस्तो है भनेर कुनै इम्पोर्टेन्ट कुरा छ भने पनि आज यस्तो छ भनेर भन्यो भने अनि ए हुन्छ भने हुन्छ, अथवा के त्यसको प्रतिक्रिया जति बेला दिनुभयो दिनुभयो। अनि त्यो पछि अब त्यो टाइम आउँछ नि यस्तो ए हो र।
अभावमा पनि जिन्दगी चल्छ, ए जमाना अनुसार माया, जमाना अनुसार, जमाना अनुसार माया, जमाना अनुसार। नसोच माया फुले झैँ फल्छ, ए यस्तै हो संसार माया, यस्तै हो संसार, यस्तै हो संसार माया, यस्तै हो संसार। नरौ नरौ मेरी सानो रोएर केही हुन्न, आफूसँग नभएसी पर्छ कुरा सुन्न। यो महामारी सकिएसी मनी परदेश जान्छु, दुई चार पैसा कमाएर पठाइदिन्छु कान्छु। ए क्यारम तानी प्यारो भयो जीवन क्यारो क्यारो, क्यारम तानी प्यारो भयो जीवन क्यारो क्यारो। ठुलो घरको ठुलै कुरा, सानो घरको सानै, ए हाँस्दै बग्यो बडीघाट रुँदै बग्यो दारीमा, हाँस्दै बग्यो बडीघाट रुँदै बग्यो दारीमा, ए हाँस्दै बग्यो बडीघाट रुँदै बग्यो दारीमा, हाँस्दै बग्यो बडीघाट रुँदै बग्यो दारीमा। ए सङ्गिनी त हरा भरा तिम्रो बुच्चा कानै, ए आफ्नो आफ्नो कारीमा, आफ्नो आफ्नो कारीमा, आफ्नो आफ्नो कारीमा, आफ्नो आफ्नो कारीमा।
जति तिमीलाई हेरे पनि मेरो चित्त बुझ्दैन, जति तिमीलाई हेरे पनि मेरो चित्त बुझ्दैन, तिमी बिना भेना मलाई खाना पनि रुच्दैन, एउटै घरमा जोरबत्ती बाल्न नखोज।
अनि
ओए जुङ्गे भिनाजु दिदीमाथि बहिनी सौता हाल्न नखोज, ओए जुङ्गे भिनाजु दिदीमाथि बहिनी सौता।
तान्दैन तान्दैन।
जो हेरे पनि ओइ देखिने राम्रो, जो हेरे पनि ओइ देखिने राम्रो, यो अल्लरे बैसा, यो कुरकुरे बैसा, यो कुरकुरे बैसा, यो कुरकुरे बैसा, उमेरै यस्तै ए हो क्यारे हाम्रो, उमेरै यस्तै ए हो क्यारे हाम्रो।
जो हेरे पनि ए देखिने यो कुरकुरे बैसा, यो कुरकुरे यो कुरकुरे बैसा, यो कुरकुरे बैसा, उमेरै यस्तै हो क्यारे हाम्रो, उमेरै यस्तै ए हो क्यारे।
अरे क्यारम क्यारम भैछ बराई, क्यारम क्यारम भैछ, अरे क्यारम क्यारम भैछ बराई, क्यारम क्यारम भैछ।
अरे क्यारम क्यारम भैछ बाई, क्यारम क्यारम भैछ, अरे क्यारम क्यारम भैछ बाई, क्यारम क्यारम भैछ।
अभावमा पनि जिन्दगी चल्छ, ए जमाना अनुसार माया, जमाना अनुसार, जमाना अनुसार माया, जमाना अनुसार। नसोच माया फुले झैँ फल्छ, यस्तै हो संसार माया, यस्तै हो संसार, यस्तै हो संसार माया, यस्तै हो संसार।
लोकप्रिय गायक, त्यसै गरी म नायक पनि भन्न रुचाउँछु खेम सेन्चुरी, र साइड साइडमा बस्नु भएको छ गायिका, चर्चित गायिका हुनुहुन्छ जानुका तामाङ, त्यस्तै गरी रेणुका भट्टराईजी पनि हुनुहुन्छ हामीसँग गायिका। पछिल्लो समयको तिजको गीत निकै चर्चामा छ उहाँको। यहाँहरू तिनैजनालाई विभिन्न मिडियाहरू छन् हामीसँग, सबैमा एकैसाथ हार्दिक स्वागत छ।
Thank you, thank you.
तिजको व्यस्तता छँदैछ है, कति जति गीतहरू बजारमा आए, आज हामी धेरै तिजका गीतहरू सुनाउने छौँ, सुनाउनुहुनेछ तपाईँहरूले होइन?
तिज त आयो, उहाँहरूले साइड नलाग्दै त अचम्म लागिरहेको छ।
है, तर सुट त लाउनु भएको छ नि त है, सुट लाउनु भएको छ,
ठिक छ, ठिक छ, बिस्तारै लाउनु होला। यो माहौल पनि जम्दैछ, जम्दै गएको छ।
दुईतिर टक्क साइडमा राख्नु भएको छ, जसो भाग्यमानी हुनुहुँदैछ
म भाग्यमानी नै छु।
है। ल
अनुमान तपाईँको 10, 12वटा 13वटा जति गीतहरू मैले बजारमा ल्याएको छु।
है,
कतिपय सिर्जनाहरू राम्रो भइरहेछन्, कतिपय सिर्जनाहरू ठिकै छ।
सबै सिर्जनाहरूको उस्तै माया लाग्छ। तपाईँले अहिले बजारमा आफूले सिर्जना गरेका तिजका गीतहरू जति पठाउनु भएको छ, सफलताको नजिक छन् सबै गीतहरू, एकदम राम्रो पनि गरिरहेछन्।
ठिकै छन्, ठिकै छन्,
के सबै गीतहरू उस्तै राम्रो छन्?
ठिकै छन्। अब सब त्यो त भएन, अब सबै गीतहरूले सफलता पाउँछन् भन्ने पनि होइन। अब काम गर्न जानु, हामीले नयाँ काम गर्ने हो, नयाँ चिज दिने हो, नयाँ सृजना दिने हो।
हजुर
सकेसम्म दर्शक श्रोतासँग खेल्न पाइयोस्, उहाँहरूको सुख दुःखसँग साथ जोडिन पाइयोस् भन्ने हो।
हजुर,
त्यो बिचमा चाहिँ अब महामारी गीतहरू लगायत लारे बैसादेखि लिएर थुप्रै मेरो यही समयलाई लिएर मैले सिर्जनाहरू गरेको छु, बनाएको छु। त्यो सबै सिर्जनाहरू चाहिँ अब राम्रै भइरहेछ, हुँदै गएको छ। अब बिस्तारै मन पराउनु होला दर्शक श्रोताहरूले।
राम्रो, एकदम एकदम एकदमै। पछिल्लो समयमा दोहोरी गीतदेखि लिएर हरेक यहाँले बनाउनु भएका सिर्जनाहरू एकदम लोकप्रिय बनेका छन्, सबैको मुखमुखमा झुन्डिएका छन् है। खेमको नाम एकदम अहिले नेपाली लोकदोहोरी क्षेत्रमा एकदम उच्च नम्बरमा अग्रपन्थीमा छ। एकदम खुसी लागेको छ यहाँलाई, एकदम शुभकामना छ।
Thank you, thank you. तपाईँको माया सबैको आशीर्वाद।
सबैले एकदम रुचाइरहनु भएको छ, यहाँले फरक फरक खालका गीतहरू पस्किनै रहनु भएको छ र तिजका गीतहरू पनि उस्तै मन पराएका छन्। अब यो कुराकानी, यो तिजको कुराकानी गरिरहँदा यस्ता सुन्दर सुन्दरी गायिकाहरूलाई साइड साइडमा राख्दा, यस्तो ह्यान्डसम बिचमा बस्दा है, कुराले मात्रै त पुग्दैन, गीत पनि सुन्नुपर्छ है। सुरुवात गरौँ गीतबाट।
ओके, म मेरो पहिलो यसपालिको पहिलो तिज गीत नै महामारी हो। महामारी गीत गाउँछु जानुका लगायत मैले अनि खुमन अधिकारी दाई, विमल राज छेत्री, राधिका दिदी सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। र नेत्र अर्याल दाईको शब्द हो यो।
यसमा
नरौ नरौ मेरी सानो रोएर केही हुन्न, आफूसँग नभएसी पर्छ कुरा सुन्न। यो महामारी सकिएसी म नि परदेश जान्छु, दुई चार पैसा कमाएर पठाइदिन्छु कान्छु। ए क्यारम त नि प्यारो भयो जीवन क्यारो क्यारो, क्यारम त नि प्यारो भयो जीवन क्यारो क्यारो। Thank you.
आहा, साह्रै राम्रो गीत। अहिलेको समयलाई टपक्क टिपेर गीत बनाउनु भएको छ नेत्र अर्यालले है।
हो
यसमा सङ्गीत तपाईँको छ, स्वर तपाईँको छ र उहाँको स्वर छ।
सङ्गीत हो,
धेरै कलाकारहरूले यो गीतको भिडियोमा देख्न सकिन्छ, उहाँहरूको आवाज पनि छ।
सकिन्छ।
साह्रै राम्रो गीत। साँच्चीकै कलाकारहरूले समयलाई बुझ्ने हो र समयअनुसारका गीत सङ्गीत बनाउने हो, त्यो काम तपाईँहरूले गरिरहनु भएको छ। हाम्रो सम्मान छ यहाँहरूलाई। अब फेरि रेणुकातर्फ जाउँ। उहाँको गीत पनि अहिले पछिल्लो समय साह्रै चर्चामा छ है। त्यो गीत पनि नसुनी त यो कार्यक्रमको कुनै अर्थ रहँदैन।
गीतैबाट सुरु गरिदिनु न।
गीतैबाट सुरु गर्नु पऱ्यो भने।
यो गीत पनि त सुरु गर्ने खेम दाइले होला नि त।
Okay okay.
आहा,
यो अल्लाह रे बैसा, यो अल्लाह रे बैसा। त्यसपछि
जो हेरे पनि देखिन्छ,
जो हेरे पनि ओइ देखिने राम्रो, जो हेरे पनि ओइ देखिने राम्रो, यो अल्लाह रे बैसा, यो कुरकुरे बैसा, यो कुरकुरे बैसा, यो कुरकुरे बैसा, उमेरै यस्तै ए हो क्यारे हाम्रो, उमेरै यस्तै ए हो क्यारे हाम्रो।
जो हेरे पनि ए देखिने राम्रो, यो कुरकुरे बैसा, यो कुरकुरे बैसा, यो कुरकुरे बैसा, यो कुरकुरे बैसा, उमेरै यस्तै ए हो क्यारे हाम्रो, उमेरै यस्तै ए हो क्यारे।
अरे क्यारम क्यारम भैछ बरै क्यारम क्यारम भैछ, अरे क्यारम क्यारम भैछ बरै क्यारम क्यारम भैछ।
अरे क्यारम क्यारम भैछ बाई, क्यारम क्यारम भैछ, अरे क्यारम क्यारम भैछ बाई, क्यारम क्यारम भैछ।
आहा, साह्रै राम्रो गीत है। जति सुन्यो भने अझ धेरै गाइदिनुहुन्छ कि भन्ने मलाई लागेको थियो र भिडियो हेर्ने सबैलाई त्यस्तै लागेको थियो होला है। यो गीतको एकदम चर्चा छ अहिले है, बजारमा एकदम चर्चा, सबैले मन पराइरहनु भएको छ। रेणुका भट्टराईलाई र खेमलाई त मन नपराउने कुरै छैन, अहिलेको बजारमा एकदम जमिरहनु भएको छ
खेम दाइसँगै सँगै नाच्नाले गाउनाले मलाई नि मन पराउनु भयो होला।
है। कस्तो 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 अनुभव भइराखेको छ तपाईँलाई? हुन्छ नि कहिलेकाहीँ यो मान्छेसँग सहकार्य गर्न पाएँ, उसको आवाजसँगै मेरो पनि आवाज जोडेर बजारमा आउन पाएँ, हुन तपाईँ अरू पनि गीत गाइरहनु भएको छ, त्यो कस्तो अनुभव गर्दै हुनुहुन्छ खेमलाई, कस्तो लाग्दैछ
एकदम दाइसँग गीत गाउन पाउनु अनि दाइसँग जोडिएर काम गर्न पाउनु, सँगै देखिन पाउनु मेरो सौभाग्य हो।
है?
मेरो पहिल्यैदेखिको रहर पनि हो दाइसँग काम गर्ने चाहिँ, धेरै पछि पुरा भयो, एकदमै खुसी लाग्छ।
हजुर, अहिले गीत भ्युजको हिसाबमा कति गइसक्यो?
दाइ कति भयो?
भ्युजको हिसाबले त अब हामीले भने जस्तो सोचे जस्तो भएको छैन, तर यसको चाहिँ अब त्यो टिकटकको माध्यमबाट अरूले गर्ने प्रशंसाबाट चाहिँ एकदमै राम्रो भएको छ।
भएको छैन। टिकटकमा चाहिँ राम्रो गयो, 45-50 हजार चाहिँ गएको छ टिकटकमा, तर भ्युज चाहिँ 7,50,000 पुग्यो कि
हजुर,
1 मिलियन पुग्दैछ भनौँ न हामीले चाहिँ
पुग्दैछ
एकदम एकदम, किनभने
बिस्तारै
तिजसम्म
गीतको भ्युज मात्रै ठुलो कुरा होइन नि त, होइन?
पनि होइन।
अब यसको लोकप्रियताको कुरा हुन्छ, सबैको मुखमुखमा झुन्डिएको गीत हो होइन। त्यो हिसाबले हामीले त्यसलाई मात्रै पनि हेर्नु हुँदैन। अरू गीतहरूको कुरा पनि हामी गर्छौँ तपाईँसँग, किनभने एउटा मात्रै गीत छैन, दुईवटा मात्रै गीत छैन, धेरै गीतहरू गर्नुभयो है। अरू गीतहरू को को गायिकासँग गर्नुभएको छ अहिलेको उसमा?
होइन, थुप्रै हुनुहुन्छ। हाई हाई भन्ने गीत हुनुहुन्छ जो सन्तोषी महरजीसँग गाएको छु मैले, सँगसँगै ऐना टर्टला लगायत दुईजना गायिका त्यहीँ मैसँगै हुनुहुन्छ।
हजुर,
अन्त चलाउने जो यस्तै हो संसार,
हजुर हजुर,
करिमा
करी आफ्नो आफ्नो करीमा, आफ्नो आफ्नो करीमा थुप्रै छन्।
आफ्नो आफ्नो करीमा, यसपछि आफ्नो आफ्नो करीमा सुनाउनुपर्छ।
के अरे चाहिँ पशुपति म्युजिक प्रणालीबाट आएको गीत छ। सरी, यस थुप्रै छन्, मैले सम्झिन सकेन, तर जस राम्रो राम्रो
एकदमै सम्झेका
जुसे बारुलो
सृजनाहरू चाहिँ झुसे बाबुलाई अहिले नयाँ गीत आएको होइन, अब थुप्रै छन्, अब राम्रै छन्।
जसै बारेमा एकदमै राम्रो भइरहेछ अहिले।
अब सबैले अब उत्तिकै राम्रो बजार कस्तो पाउँछ भन्ने हुँदैन। अब म आफू सर्जकको नाताले पनि राम्रो होस्, राम्रो सृजना दिउँ, नयाँ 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 टेस्ट दिउँ, संस्कृति बचाउने एउटा गीत छ। थोरै चाहिँ भनौँ न मान्छे अनुसारको गीतहरू बनाउन सक्नुपर्छ हामी कलाकारहरू अथवा हामी सर्जकहरूले। ती चिज कसैलाई चाहिँ घरमा बसेर सुन्ने खालको गीतहरू मनपर्छ, कसैलाई झ्याम झ्याम नाच्ने खालको गीतहरू मनपर्छ, कसैलाई कमेडी गीत मनपर्छ।
पर्छ, नाच्नु मनपर्छ, मनपर्छ। हजुर,
त्यो सबै खालको चाहिँ मेरो चाहिँ मैले दिन सकेको छु अथवा छैन, तर मेरो सृजनाहरू कोसिस चाहिँ मैले सिर्जनाबाट कोसिस गरेको छु।
कोसिस चाहिँ जारी छ। अहिले अब एकदम लोक फ्लेभरमा रहेका र टिपिकल सुनिने, सुन्दा एकदम टिपिकल लाग्ने, परम्परा गीत जस्तो लाग्ने होइन, त्यसलाई नै अलिकति राम्रो बनाएर यहाँले बजारमा ल्याइरहनु भएको छ, त्यो एकदम राम्रो पक्ष पनि हो।
हजुर,
तपाईँले कुरा यो लिइहाल्नुभयो। अहिले पछिल्लो समयमा आफू
सरी सरी प्लिज।
चाहिँ एकदम भनौँ न भाइरल हुनुको लागि या समाजमा विकृति फैलाउने खालका गीतहरू पनि आइरहेछन्। तपाईँको दिमागमा त्यस्तो कहिले आएन कि मैले यस्तो गीत गर्नुपर्छ भन्ने?
यस्तो छ कि अब क्षणिक लोकप्रियताको लागि मान्छेले कति हदसम्म सिर्जना गर्छन् भन्ने कुरा हुन्छ। अब मेरो हकमा त्यस्तो छैन, तर कहीँ कहीँ ग्ल्यामर चिजहरू मेरो गीतमा पनि तपाईँले पाउनुहुन्छ। भन्न खोजेको मतलब थोरै भन्नाले एउटा सिँगारिक हिसाबले होइन, अब गीतको बिम्ब बुझेर कतिपय कुराहरू चाहिँ हामीले गर्न मिल्छ।
त्यो थाहा नपाउँदो तरिकाले।
किनकि गीत हामीले हरेक देशका अथवा विभिन्न ठाउँका गीत सङ्गीतहरू हामीले हेर्न सक्छौँ। केही चिज त्यस्ता चाहिन्छ, तर नेपाली संस्कार संस्कृतिको हकमा चाहिँ मैले आफ्नो मेरो हकमा चाहिँ मैले प्रायः गीतहरू चाहिँ मैले बढी मौलिक नै गरेको छु।
हजुर,
त्यो मौलिक सिर्जनाहरू आफ्नो ठाउँमा छँदैछन्, तर केही रमाइला खालका गीतहरू पनि छन् होइन, केही उच्छृङ्खल खालको अथवा भनौँ न अथवा उफ्री उफ्री नाच्ने खालका गीत पनि छन्, केही दर्शकले वान्स मोर भन्ने खालको गीतहरू पनि छन्।
छँदैछन्। हजुर, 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 छन्,
त्यो सबै खालको भेराइटी चाहिँ पुऱ्याउनु पर्छ जस्तो लाग्छ मलाई। त्यो हिसाबले चाहिँ मैले कामहरू गरेको छु।
काम गरिरहनु भएको छ।
सकेसम्म त्यस्तो अब संस्कृति नै बिगार्ने खालको सिर्जनाहरू चाहिँ आएसम्म गरेको छैन।
लोकदोहोरी क्षेत्रमा एउटा खम्बा तपाईँ पनि हो र लोकदोहोरी क्षेत्रलाई कुन बाटोतिर लग्ने है भन्ने जो एउटा खम्बाहरू मध्ये खेम सेन्चुरीको नाम पनि आउँछ अहिले, किनभने तपाईँहरूले गरेका सिर्जनाहरू सुन्ने र तपाईँलाई फलो गर्ने, खेमले जस्तो गीत बनाउनु पाए, उसले जस्तो गाउनु पाए भन्ने पछिल्लो पिँढीको पनि एक खालको इच्छा छ। जस्तै अघि रेणुकाजीले भन्नुभयो तपाईँसँग जोडिने चाहना पहिल्यैदेखि थियो र अहिले तपाईँ जोडिन पाउनुभयो, त्यो हिसाबले तपाईँहरू जिम्मेवार पनि हुनुपर्छ र हुनु पनि हुन्छ होइन। र अहिले केही भनौँ न यो कुरा तपाईँलाई सोध्न मिल्ने थियो कि थिएन, हाम्रो व्यक्तिगत कुरा हुँदै थियो। जस्तो अहिले तपाईँ प्रतिष्ठानसँग कहीँ न कहीँ टच हुनुहुन्छ पहिलेदेखि होइन, बिचमा जस्तो यो दुर्गेशजीको गीतको विषयमा पनि कुरा आयो है, यो यस्तो लेभलको गीत हुनुहुन्थ्यो कि नै तपाईँको विचार मात्रै,
अब
तपाईँ एउटा सर्जक भएको हिसाबमा मात्रै सोधेको, तपाईँलाई अन्यथा त्यहाँ लगेर अल्झाउन मात्रै खोजे होइन, सोध्न मात्रै खोजेको, यो पस्थ्यो कि पस्थेन तपाईँहरू जिम्मेवार मान्छे भएको हिसाबले?
होइन होइन होइन, मैले बुझ्छु। मेरो समाजमा, हाम्रो समाजमा दुर्गेश दाइले गरेको जुन शब्द प्रयोग गर्नुभएको छ त्यो शब्द चाहिँ अलिकति केही अपाच्य चाहिँ हुन्, तर कहिलेकाहीँ हामीले चाहिँ जस्तै चाहिँ पूर्वतिर जाँदाखेरि कन्नु भन्दाखेरि चाहिँ त्यतातिर अलि अप्ठ्यारै शब्दहरू, अलि अपाच्य शब्द मान्नु हुँदो रहेछ। तर हाम्रो गाउँतिर चाहिँ कन्नु भन्ने बित्तिकै ढाडलाई भनिन्छ अथवा यो पछाडिको भेगलाई भनिन्छ।
ढाडा भन्छ।
हजुर,
त्यो कहिलेकाहीँ भाषा ठाउँ अनुसारको भाषा हुन्छ। अब बागलुङतिर दुर्गे दाइले पनि खुद भन्नुभएको छ, त बागलुङतिर हाम्रो त्यो शब्दलाई चाहिँ एकदम रमाइलो टाइपको अथवा चाहिँ चिप लिएको होइन, यस्तो यस्तो कुरा दिएर चाहिँ उहाँले आफ्नो अभिव्यक्ति दिनुभएको छ। तर समग्रमा चाहिँ अब हामीले सुनेको त्यो शब्द चाहिँ अलि अपाच्य नै हुन्। यसमा चाहिँ अब दाइ त्यति विज्ञ हुनुहुन्छ, अब मैले के भनौँ र, यहाँ सबै दुनियाँले बुझेको कुरा हो, त्यही नै हो।
हुन्छ, यो प्रसङ्ग सँगसँगै अब हाम्रै कुरा गरौँ, हाम्रै गीत सङ्गीत सुनौँ हुन्छ। जानुका चाहिँ फेरि एउटा कुनै तपाईँलाई धेरै दोहोरी गीतहरू पनि गाउनु भएको छ, कुनै राम्रो राम्रो गीतहरू छन्, कुनै एउटा गीत सुनाइदिनुहोस्।
रातो बर्को ओढेर सपका भेट बेला बसाउन थपका उखु गुलियो, हे दाइ तिम्रो मायाले संसार भुलियो, ओढेर सपका भेट बेला बसाउन थपका उखु गुलियो, हे दाइ तिम्रो मायाले संसार भुलियो, हे दाइ तिम्रो मायाले संसार भुलियो।
भुलियो दाइ तिम्रो मायाले संसार भुलियो, टपक्क थपक्क भुलियो, ए भाइ तिम्रो मायाले संसार भुलियो।
Thank you खेमजीकै
दाइ तिम्रो मायाले संसार साह्रै हाँसो आइरहेको छ र मायामा भुलेको हो।
दाइ कहाँ चाहिँ के
यो मायाको कुरा आइहाल्यो, गीतको कुरा पनि आइहाल्यो।
उहाँकै लय शब्दले थियो।
मैले केही मिडियाहरूमा केही न्युजहरूमा पनि भेटेँ तपाईँहरू जानुका तामाङ
खेम प्रेममा हुनुहुन्छ भन्छ।
खेम प्रेममा हुनुहुन्छ भन्ने भनेदेखि यो प्रेमलाई सफल बनाउने कहिले हो या के हो, यसको खुलासा गर्नु पर्यो नि त मिडिया मार्फत। यो हो होइन?
यस्तो छ, सफलै छ हाम्रो जुन सम्बन्ध छ त्यो सफलै छन्। योभन्दा अगाडि यस्तो छ क्या प्रेम, अब मिडियाका कुराहरू, अब यहाँ हजुरसँग एउटा कुरा भइरहेछ, अब टाइटल एउटा ल्याइदिनुहुन्छ त ठिक छ, केही छैन, त्यो कुरालाई चाहिँ हामी बुझ्छौँ होइन।
हजुर,
तर योभन्दा अगाडि धेरै मेरो गायकहरूसँग जोडिनु भएको छ।
त्यसभित्रको सत्यता क्या, त्यसभित्रको सत्यता मिडियाले जोड्नु होला कुरा भयो, सत्यता पनि कहिलेकाहीँ हुन्छ नि त
सत्यताका एउटा राम्रो राम्रो
होइन, उहाँलाई त जता नि जोडिदिया हुन्छ क्या।
है। त्यसो भए रेणुकासँग पनि जोडाउँदा कान्छी आइ भनेर
होइन,
होइन, उसले मलाई दाइ भनेर राम्रो रेस्पोन्स। फेरि के अरे कस्तो छ भने मिडियाको कुराहरू सबैले बुझिसकेका छन्, अब चाहिँ त्यति धेरै पत्याउँदैन अब पहिला जस्तो चाहिँ, किनकि पहिला पहिला सुरु सुरुमा चाहिँ एकचोटि सम्झना भण्डारी बहिनीसँग, अनि त्योभन्दा पछि चाहिँ सुमन थापा बहिनीसँग एक किसिमको चाहिँ राम्रै हल्ला भयो कि होइन, राम्रै हल्ला भयो।
भनेपछि मिडियालाई झुट कुरा गर्छन् भन्ने थियो तपाईँको। ठिक छ, त्यसो भए सम्झनासँग जोडियो होइन, सुमनजीसँग जोडियो, जानुकासँग पनि जोडिरहेको छ, लास्टमा कोसँग जोडिन्छ त खुलाइदिनुहोस् न, बताइदिनुहोस्।
भोलि होइन यस्तो
अब यही लास्ट हुन्छ कि
ए रेणुका, रेणुका
रेणुका लास्ट हुन्छ।
नै भन्नु खोजेँ। जानुका दिदीको हल्ला चाहिँ
होइन, त्यो लास्ट त हुँदै हुँदैन, किनभने यो फिल्डमा अब यही छ होइन, ट्रेनै चलिरह, योसँग जोड्ने त्योसँग जोड्ने, उहाँले अगाडि पनि अरूसँग सहकार्य गर्नु होला, त्यहाँ पनि जोडिदिनुहुन्छ, अन्त्य त होला जस्तो लाग्दैन।
त्यसो भए तपाईँले पनि बताउनुहोस् न, तपाईँ बताउनुहोस्।
मेरो त अहिलेसम्म कसैसँग जोडेको थिएन, फर्स्ट लास्ट अब त्यही होला। म उहाँसँग किन जोडिदिनु भयो थाहा भएन।
ए भनेपछि रेणुकाले भने जस्तै हुनसक्छ है।
अनि त्यो बिचरा त्यो
ल, माया प्रेमको कुराकानी पनि चलिरहेछ खेमजी, यही बिचमा हामी थोरै अभिनय पनि जोडौँ। आज जानुकाजीसँग प्रेम सम्बन्धको पनि कुरा भयो भनेपछि यो कुराले प्रुभ गर्छ कि तपाईँ साँच्चीकै जानुकाजीलाई नै प्रेम गर्नुहुने रहेछ। अर्को पनि लिएर आउनु भएको छ,
गर्नु त परिहाल्यो नि होइन,
गर्नुहुन्छ
शङ्का लाग्छ जस्तो।
कसलाई कसलाई रे?
छैन।
ए तिमी कहिले आयौ?
के हो तपाईँको पारा?
तिमी यहीँ छौ?
को हो जानुका?
म हो किन र, को हो तिमी खेमको?
मलाई त गर्लफ्रेन्ड भन्दैछ खेमले।
कहिलेबाट भयो गर्लफ्रेन्ड? म हो गर्लफ्रेन्ड त,
कहिलेदेखि हुनुभयो हजुर चाहिँ? के हो पारा तपाईँको चाहिँ?
म त धेरै पहिलादेखि।
के हो पारा तपाईँको खासमा?
म थाहा छैन है, कुरा बुझ्नुपर्छ।
कस्तो थाहा छैन? अनि बहिनी बहिनी भन्ने के सम्बन्ध हो र? उसले गर्लफ्रेन्डको बारेमा सोध्छ है,
गर्लफ्रेन्ड चाहिँ को, जानुका कि रेणुका?
देखेन हौ।
खास को हो त? बहिनी नै हो त?
अँ बहिनी भन्नुहुन्छ, तपाईँको बहिनी होइन र?
मैले जानुका दिदीको हल्ला सुनेर सोद्धाखेरि चाहिँ होइन हामी गीत मात्रै गाउने केही होइन भने
कसले भन्यो गीत मात्रै गाउने भनेर?
ओहो, ठुलो घात भयो नि त।
हाम्रो त बिहे हुँदैछ अब।
उसले भन्यो।
तपाईँ यस्तो प्रश्न सोध्नै पर्दैन नि तपाईँले, किन सोध्नु पऱ्यो बेकारमा?
मलाई थाहा भएन नि, मलाई झुट बोल्ने तपाईँले?
कहिलेदेखि आयो फेरि तिमी?
गाली खुवाउनु तपाईँले।
होइन दिदी, अब गल्ती मेरो
तिमी त बहिनी होइन र?
तपाईँहरू त सँगै आउनु भएको थियो होइन र?
होइन नि त, खेम दाईको गल्ती हो नि त।
अघि त सँगसँगै आउनु भएको थियो होइन र?
गल्ती त उहाँको भयो नि त, मेरो भएन नि त। हजुर रिलेसनमा हुनुहुन्छ भन्ने मलाई थाहा भएन,
तिमीलाई थाहा थिएन र?
सरी है,
थाहा थिएन।
तपाईँ कहाँ जानुभएको? बस्नु यहाँ।
ल, एकदम पर्फेक्ट रमाइलो अभिनय गर्नुभयो, एकदम खुसी लाग्यो है, एकदम खुसी लाग्यो। रियलमा यस्तो नहोस्, एकदम हामी झुकाउन सफल भएको छौँ होइन त?
thank you thank you.
ल, एकदम अभिनयमा पुग।
यी सब समग्रमा यो एउटा चाहिँ एउटा साङ्गीतिक जोडी हो भने सबै चाहिँ सबैले जस रुचाइदिनु भएको छ त्यो आउनु नै एउटा रुचाइदिएको भन्नु हामीले चाहिँ पाउँछौँ क्या। त्यो जोडीलाई चाहिँ रुचाइदिएको रहेछ, ए हामीलाई वाच गरिरहनु भएको रहेछ भन्ने खालको कुराहरू म त्यसरी चाहिँ
भनेपछि यसको मतलब मिडियामा तपाईँलाई देखिरहँदा गीतको एउटा जोडी देख्दा तपाईँलाई रुचाइएको भन्ने कुरो
हो। मैले होइन, अझ म एउटा के उदाहरण दिन्छु भने मैले जब म गीत सङ्गीतमा भर्खर छिर्दै थिएँ त्यतिखेर मैले राजु परियार र कृष्ण परियार दाईको चाहिँ लौ उहाँहरूको त माया प्रेम रहेछ, उहाँहरू त एक खालको चाहिँ के अरे श्रीमान श्रीमती भन्ने खालको कुराहरू पनि सुनिन्थ्यो कि रामजी खाँडा दाई जोसँग त्यो भन्न खोजेको मतलब जोसँग बढी गीत गाउँछ, जोसँग बढी सहकार्य गर्छ त्यहाँ केही न केही खालको चाहिँ त्यो माहौल सम्बन्ध चाहिँ अथवा अटोमेटिक दर्शक श्रोताले जोडाइदिनु हुनेछ।
भन्ने जोसँग गीत गायो सम्बन्ध छ कि
त्यो भयो। अब भर्खरै नानी हाम्रो चाहिँ रेणुका आउनु भएको छ, अब भोलि बिस्तारै सङ्गीत क्षेत्रले पचाउँदै जाँदा उहाँसँग जोडि नजोडेला भन्ने सक्दै सकिनँ। त्यसलाई समग्रमा यो साङ्गीतिक जोडी हुन्, जस यी जोडीहरू मेरो फापेका जोडीहरू हुन्, सबैले एकदमै राम्रो मन पराइदिनु भएको छ, माया गर्नु भएको छ, त्यहाँभन्दा के चाहियो?
फापेको छ। हजुर, एकदम एकदम उहाँहरूले
पछि भावीको कुरामा त के थाहा, अब चाहिँ त्यही बिचमा एउटा कोही मान्छे छन् कि माया गर्ने मान्छे भन्ने कुराहरू हुन्छ, अथवा के थाहा हुन नसकु होइन।
हुन पनि सक्छ,
तर समग्रमा अहिले चाहिँ अहिलेको जुन वर्तमान यो समय चलिरहेको छ त्यो विशुद्ध एउटा साङ्गीतिक जोडी
साङ्गीतिक जोडी मात्रै हो। अब साङ्गीतिक जोडी उहाँले भनेर तपाईँलाई भन्नुभएको छ, मन दुख्या छैन नि तपाईँलाई? दुखेको छ मन?
छैन, किन?
मन्दिर भन्नुहुन्छ प्लिज।
अहिले आएर साङ्गीतिक जोडी भनिदिने कति मन दुख्यो होला
होइन होइन, हो नै साङ्गीतिक जोडी हो नि त हामी।
है। ठिक छ, एउटा साङ्गीतिक जोडी साँच्चीकै जिन्दगीको जोडी बनोस्,
हजुर,
फेरि उहाँसँगको मेरो जोडी चाहिँ अलिक पहिलादेखि नै हो।
शुभकामना।
उहाँ कार्यले चाहिँ अलिक देश बाहिर हुनुहुन्थ्यो। उहाँसँगको मेरो जोडी भनेको दर्शन ढुङ्गा खोपेर फुल भरे, सायद धेरैजनाले वाच गरेको गीत हो।
एकदम राम्रो गीत छ।
त्यसै गरी तामे करुवा बिचमा चाहिँ एउटा
दामी
मर्न मार्न
दादागिरी मर्न मार्न के के थियो नि त, त्यो खालको उहाँ आजसम्मको एउटा चाहिँ विशुद्ध मलाई विश्वास गरेर मेरो सृजनाप्रति लगानी गर्नुभएका एउटा गायिका हुनुहुन्छ।
थियो, हजुर हजुर, मर्न र मार्न तयार रहेछ गायिका हुनु र सफल पनि हुनुभएको छ उहाँ तपाईँसँग।
सफल त बिस्तारै हुनुहोला, के होला कसो होला त्यो थाहा भएन,
तर जति पनि गीत छन् एकदम राम्रो भइरहेछ नि त, एकदम राम्रो भइरहेछ।
राम्रो भइरहेछ।
एउटा कुरा भन्न चाहन्छु, हुन्छ नि, खेमले तपाईँलाई साङ्गीतिक जोडी भनिरहँदा तपाईँ नजिक पनि हुनुहुन्छ, लामो समयदेखि गीत पनि गरिरहनु भएको छ। खेमका दुई चारवटा बानी आज मिडियामा बताइदिनुहोस्, तपाईँलाई कस्तो लाग्छ खेम?
कस्तो राम्रो बानी नराम्रो
ल केही राम्रो भन्नुहोस्, केही हुन्छ नि एउटा चाहिँ नराम्रो भन्नुहोस्। खेम यो कुरा चाहिँ मलाई मन पर्यो कि खेमले आज ओहो जानुकाले मलाई वाच गरिरहेको छ, अब चाहिँ यो बानीमा सुधार्छु
के होला त?
हुन्छ नि, नजिकको मान्छे
होइन सबै राम्रो हुनुहुन्छ, सबै कुरामा राम्रो हुनुहुन्छ।
एउटा तपाईँलाई मन नपर्ने बानी एउटा मात्रै, धेरै म कर गरेको छु,
मन नपर्ने बानी
धेरै कुरा हुने हो क्या हो,
कहिले कहिले काम परेर फोन गर्दा फोन उठाउनुहुन्न है, हुन त
उहाँको पाला आउँदैछ।
फोन त
Please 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 please,
over react नगर्नु होला प्लिज,
नराम्रो बानी त त्यस्तो खासै केही छैन, सबै राम्रै छ।
रिसाउनुहुन्छ भनेर हो, डर छ।
रिसाउ होइन होइन त्यस्तो होइन, छैन त्यस्तो नराम्रो त के होला।
ओके, सबै राम्रो लाग्छ, सबै राम्रो, सबै राम्रो मनमा लागेको कुरा कि अरूलाई पनि थाहा होस् खेमको यो बानी यस्तो रहेछ भन्ने कुरा, कि उहाँलाई सुध्रिने मौका मिलोस्।
त्यो मनमा लागेको कुरा आज भनिदिइहाल्नुहोस्।
उहाँले एकचोटि भनेको कुरा बिर्सिनुहुन्छ क्या।
के भनेको थियो रे
के आज यस्तो है भनेर कुनै इम्पोर्टेन्ट कुरा छ भने पनि आज यस्तो छ भनेर भन्यो भने अनि ए हुन्छ भने हुन्छ, अथवा के त्यसको प्रतिक्रिया जति बेला दिनुभयो दिनुभयो। अनि त्यो पछि अब त्यो टाइम आउँछ नि, यस्तो ए हो र ल भन्ने क्या, बिर्सिने क्या एकदम।
टाइप है।
त्यस्तो छु म,
ल अब थाहा भयो नि है, अब चाहिँ सुध्रिनुपर्छ, एकदम राम्रो। अनि रेणुकाजी तपाईँ पनि सङ्गत गरिरहनु भएको छ, केही छ दुई चारवटा दिइहाल्नुहोस्, कस्तो लाग्छ खेम दाई, उहाँले बहिनी भनेर सम्बोधन गर्नुभएको छ है,
त्यही हो दिदीले जे भन्नुभयो।
बहिनीले त अघि भने फोन उठेन
हुन त मिडियाले जे पनि जोड्छ भन्नुभएको छ उहाँले।
मैले त भने कहिले कहिले यस्तो हो के होइन, बिचरा दाईको नराम्रो बानी केही पनि छैन,
भन्न त दिनु न,
हजुर
जानुका दिदीले भने जस्तै आज यस्तो भन्नुहुन्छ भोलि बिर्सिनुहुन्छ दाइले।
बिर्सिनुहुन्छ,
अनि कहिले कहिले काम परेर फोन गर्दा फोनै उठाइसिन्न, हो
क्षमा चाहन्छु त्यसको
बिजी भएको कारण,
बिजी भएर, होइन दाई बिजी भएर फेरि त्यो कुरा म बुझ्छु।
लागि।
ल यो रमाइलो कुराकानी, पारिवारिक कुराकानी पनि भनौँ होइन, यसलाई कुरा सँगसँगै गीत पनि सुनौँ, किनभने रमाइलो भइरहेछ कुराकानी, किन टुच्चो टुच्चो गीत भयो भने अझ राम्रो हुन्छ है। कुनै गीत सुन्नु, एउटा मजाको गीत एउटा सुनाइदिनु न।
जुन गाउँदा नि हुन्छ।
मैले फर्स्टमा गाएको गीत गाउँछु। म एसएलसी दिएपछि एउटा गीत गरेको थिएँ उमङ्ग म्युजिकबाट पुरुषोत्तम पौडेल दाइले र मैले गाएको थियो, मेरो फर्स्ट गीत नै त्यो रेकर्डिङ, जुङ्गे भिनाजु भन्ने, त्यही गाउँछु ल।
यसो हजुर, ए
प्लिज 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 प्लिज, ताली बजाउँछु।
जति तिमीलाई हेरे पनि मेरो चित्त बुझ्दैन, जति तिमीलाई हेरे पनि मेरो चित्त बुझ्दैन, तिमी बिना भेना मलाई खाना पनि रुच्दैन, एउटै घरमा जोरबत्ती बाल्न नखोज,
अनि
ओए जुङ्गे भिनाजु दिदीमाथि बहिनी सौता हाल्न नखोज, ओए जुङ्गे भिनाजु दिदीमाथि
हाल्न नखोज
तान्दैन तान्दैन
बहिनी सौता।
होइन,
छैन बिचरा दाइको, फेरि भिनाजु होइन दाइ हो मेरो।
गीत छ अहिले, गीत मानिदिइहाल्नु न, के छ र होइन, मान्दिनु नि त।
ए ओके ल त्यही
यति नै साह्रै राम्रो रमाइलो रहेछ। तपाईँ गीत गाउनु भएको हामीले इन्जोय गरिरहेको, गीत सङ्गीत भनेकै यस्तो है।
भिनाजुहरूलाई डेडिकेट गरेँ यो गीत चाहिँ। पहिला पहिला भिनाजुहरूले सालीहरूलाई राख्ने चलन थियो नि त।
तपाईँको आफ्नो भिनाजु हुनुहुन्छ कि हुनुहुन्छ?
हुनुहुन्छ नि, म कान्छी, मेरो 3वटा भिनाजु हुनुहुन्छ।
कतिको जिस्काउनु भयो गीत, तिनीहरू कतिको जिस्काउनु भयो गीत आइसकेपछि
जिस्काउनुहुन्छ हामीलाई भने हो साली, हामी त्यस्तो गर्दैनथ्यौँ भन्नुहुन्छ।
ढुक्क हुनुहोस् भन्नुहुन्छ, सावधान भन्नुहुन्छ है।
एकदम।
एकदमै रमाइलो गीत सुनाएर माहौललाई रमाइलो पनि बनाइदिनु। खेमजी, यो तिजका गीतहरूकै कुरा गर्यो, तिजको गीत गाइयो, मलाई एउटा के कमी भयो जस्तो लाग्यो, त्यो हो कुनै एउटा तपाईँको पछिल्लो समय एकदम लोकप्रियता कमाएको एउटा दोहोरी गीत सुन्नु पाए छुट्टै माहौल हुन्थ्यो कि जस्तो लाग्यो।
नहेर त्यसरी माया सर्दछ, ए आज यतै बास बसी जाम क्या हो ती राम्रो मान्छेको नाम क्या हो झ्यालमा पर्दछ, ए नहेर त्यसरी माया सर्दछ।
यति राम्री मान्छेको नाम क्या हो झ्यालमा पर्दा नहेर त्यसरी माया सर्दछ।
आहा, साह्रै राम्रो गीत, पछिल्लो समयमा सबैको मन मनमा बसेको गीत है, यहाँको सफल सिर्जना मध्येको एक सिर्जना झ्यालमा पर्दछ, गाएर सुनाइदिनु एकदम खुसी लागिरहेछ। यहाँसँग रमाइलो कुराकानी गरिरहेछौँ, यहाँहरू एकदम थकित हुनुहुन्छ जस्तो देखिरहेछ, कामहरू गरिरहनु भएको छ होइन, एकदम इन्टरभ्यूमा प्रमोसनमा लागि पनि रहनु भएको छ।
दिनभरि इन्टरभ्यू कहिले कता कहिले कता यस्तै हो।
यी गीतहरू बजारमा आइसके पछाडि यो बिचको पिरियड जो एकदम चर्चामा रह्यो तपाईँको है, फर्केर हेर्दा कसरी लिनुहुन्छ ती दिनलाई? जहिले यो चर्चा छ खेम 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 हरेक गीतमा खेमलाई जोड्न पाए त अगाडि आइन्छ भन्नेहरू पनि छन् कि हिजो तपाईँले आफूले सिर्जना गर्न जाँदा, तीका खुट्टा ढोक्न जाँदा, कम्पनीमा जाँदा ती पाएका ती फ्ल्यासब्याक सम्झिनुहुन्छ?
होइन, दिनपछि रात त रातपछि दिन यस्तै हो संसार, यस्तै हो संसार भनेर गीत छ क्या अहिले भर्खर हाम्रो तिजको गीत। ठ्याक्कै त्यो गीतमा जस्तो लेखिएको छ, जस्तो बोलेको छ, त्यस्तै छ मान्छेको जीवन पनि, जिन्दगी पनि। अब हिजो कसरी आए त्यो कुरा भन्न पर्दा चाहिँ अब त्यही त हो नि, हरेक कलाकारको एउटा दुःख हुन्छ नै, पीडा हुन्छ नै।
लामो सङ्घर्ष त रह्यो नि,
तर ती सबै दुःखहरू आज बिर्साएको छ, आज एउटा बिर्सिने माध्यम बनेको छ यो एउटा यो मायाले। यो तपाईँको जस्तो आज तपाईँहरूसँग बस्नु पाएको छु, त्यो चिज सम्झाउने एउटा वातावरण बनेको छ, बिर्साउने वातावरण बनेको छ। हिजोको दुःखहरू बिर्सेको छैन, तर एउटा माध्यम चाहिँ के भएको छ भने त्यो जो दुःख गरेको थियो आज यो ठाउँमा एउटा ठाउँ पाएँ, आज दर्शक श्रोताले हामीलाई निहालेको छन्, आज माया पाएको छौँ भन्ने कुरा त्यो चिज आज मजा लाग्छ सम्झिँदा होइन, एकदम खुसी लाग्छ।
त्यो दुःख बिर्सेको
किनकि दुःखपछि नै सुख हो होइन। त्यो भएको कारणले गर्दा भएन दुखान्त कुराहरू कति छन् कति छन् नि। अब यो आज एक घन्टाको कार्यक्रममा सायद यो भन्न नसकेला, तर खुसी नै छु। अब सधैँभरि समय कसैको पनि एकै नासको हुँदैन कि खासमा चाहिँ हरेक मान्छे हिजो नपत्याउने मान्छे, आज नपत्याउने मान्छे त्यो भोलिको कुनै राम्रो मान्छे बन्न सक्छ, राम्रो कलाकार बन्न सक्छ, सक्षम कलाकार बन्न सक्छ। आज यी नानीहरू हुनुहुन्छ, दुईजना हुनुहुन्छ, के थाहा के चाहिँ हिजो कसैले पत्याउनु भएको थिएन उहाँलाई, आज मसँग आउनुभयो। आज मसँग काम गर्दै गर्दा के थाहा उहाँको भाग्यले भयो, उहाँले सङ्घर्षले भोलि अझै राम्रो कलाकार बनाउनु चाहिँ बन्न सक्नु होला। त्यो भनेपछि भोलिको दिन कसैलाई थाहा हुँदैन। समग्रमा जे छु जस्तो छु दर्शक श्रोताको मायाले छु, दुःखहरू एकदम सम्झेको छु।
है।
पृष्ठ पछाडि
एउटा त्यस्तो दिन जो दिन तपाईँले बिर्सनुहुन्न, गीत गाउँदै गर्दा यसमै सङ्घर्ष गरिरहँदा त्यो दिन एकदम झर्लक्कै याद आउँछ अहिले यसरी चलिरहँदा, याद छ?
याद त एउटा मात्र छैन, धेरै छन् नि कुशलजी, एउटा मात्र होइन, धेरै छन्।
धेरै छ, कुनै एउटा आज
धेरै हामीले सङ्घर्ष गर्दै गर्दाका पलहरू धेरै छन्, चाहिँ दोहोरीमा काम गरेका पलहरू जहाँ काम त गरिने तर तलब नपाउने, तलब न
जस्तो कसै कसैको वचन लागेको हुन्छ नि कहिलेकाहीँ, वचन लाग्यो एउटा कुनै वचन, कसैले नाम भन्नु परेन, कसैको वचन
वचन पनि त्यो वचन पनि म त्यस्तो सम्झिनँ तुलसीजी, किनकि म त्यस्तो लडाइँ झगडा कसैले इख लिएर हिँड्ने त्यो खालको चाहिँ म मानवै पर्दैन। म इख त लिन्छु, म आफैसँग लिन्छु कि म कसरी राम्रो गर्न सक्छु, राम्रो काम गर्न सक्छु। तर यदि सम्झिनै पर्ने तपाईँले भन्नुभयो, मलाई एकचोटि चाहिँ योभन्दा अगाडि सायद तपाईँसँग भनिसकेको छु, मैले सम्झिने एउटा पल चाहिँ छ जो मलाई त्यतिखेर अलिक गस्तीको चलन थियो। मलाई पुलिस दाजुभाइहरूले चाहिँ मलाई नराम्रोसँग कुट्नु भएको छ, एउटा कुरो त्यो। र आजै भोलिको केही घटनाहरू पनि त्यस्तो सम्झिने छन्, तर सबै कुरा सम्झेर कहाँ साध्य हुन्छ त्यसरी।
सम्झिनु। हस्, अब यसलाई लास्टमा आफ्नै आफ्नै करीमा भन्ने हो होइन, त्यो गीत पनि छ, गीत सुनाउनुहोस्।
ठुलो घरको ठुलै कुरा, सानो घरको सानै, ए हाँस्दै बग्यो बडीघाट रुँदै बग्यो दारीमा, हाँस्दै बग्यो बडीघाट रुँदै बग्यो दारीमा, ए हाँस्दै बग्यो बडीघाट रुँदै बग्यो दारीमा, हाँस्दै बग्यो बडीघाट रुँदै बग्यो दारीमा। ए सङ्गिनी त हरा भरा तिम्रो बुच्चा कानै, ए आफ्नो आफ्नो करीमा, आफ्नो आफ्नो करीमा, आफ्नो आफ्नो करीमा, आफ्नो आफ्नो करीमा, ए आफ्नो आफ्नो करीमा, आफ्नो आफ्नो करीमा, आफ्नो आफ्नो करीमा, आफ्नो आफ्नो करीमा।